बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 228 पुग्यो, अझै 25 बेपत्ता, अन्य 158 जना घाइते। बाढी पहिरो प्रभावित क्षेत्रबाट 13,071 जनाको उद्धार गरिएको गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीद्वारा जानकारी। प्रभावितलाई खाद्यान्न लगायतका राहत सामग्री प्रदानका साथै घाइतेको निशुल्क उपचार भइरहेको भनाई। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 5.1% हुने विश्व बैंकको प्रक्षेपण। विश्व बैंकद्वारा सार्वजनिक नेपाल डेभलपमेन्ट अपडेट प्रतिवेदनमा नेपालको कुल गृहस्थ उत्पादन जीडीपी वृद्धि दर सन् 2025मा 5.1 र सन् 2026मा 5.5 रहने अनुमान। यस वर्ष उच्च पर्यटक आगमन, जलविद्युत र धान उत्पादनको वृद्धिले आर्थिक वृद्धिको सुधारमा टेवा दिने प्रतिवेदनमा उल्लेख। निर्माण व्यवसायीहरूको 20 अर्ब रुपियाँ भुक्तानी भएको अर्थ मन्त्रालयद्वारा जानकारी। निर्माण व्यवसायीहरूले सरकारबाट पाउनुपर्ने भुक्तानी दशैं अघि नै गर्ने प्रयासमा रहेको अर्थमन्त्री विष्णु पौडेलको दावी। आयोजनाहरूको भुक्तानी गर्नुपर्ने दायित्व करिब 45 अर्ब रहेको निर्माण व्यवसायी महासंघको भनाई। न्याय परिषदबाट हुने न्यायाधीश नियुक्ति लगायतका काम कारबाहीलाई प्रभावकारी बनाउने सर्वोच्च अदालतका लागि प्रस्तावित प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको भनाई। न्यायाधीश नियुक्ति लगायतका काम कारबाहीलाई प्रभावकारी र विवादरहित बनाउने कुरामा विशेष ध्यान दिने जिकिर। न्यायपालिका सुधारका लागि बिचौलियाको नियन्त्रण गर्ने, न्यायाधीशको सूक्ष्म निगरानी गर्ने, अनलाइन मार्फत अनियमितता र गुनासो वर्ग उजुरी सुन्न सकिने प्रणाली विकास गर्ने योजना। भारी वर्षापछि आएको विपदका कारण 6 अर्ब रुपियाँ बराबरको बाली नाली नोक्सानी भएको कृषि तथा पशुपक्षी मन्त्रालयको प्रारम्भिक तथ्याङ्क। सरकारले किसानहरूलाई राहत दिने सन्दर्भमा मन्त्रालयमा छलफल भइरहेको कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीको भनाई। बाढी पहिरो जस्ता विपदपछि संक्रामक रोग फैलिन नदिन सतर्कता उपाय अपनाउन सरकारवाला सबै मिलेर काम गर्नुपर्नेमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको जोड। संक्रामक रोग लाग्न नदिन आफ्नो तर्फबाट तयारी बढाउन र आवश्यक परेका सहयोगबारे जानकारी गराउन आग्रह। विपदका समयमा स्वास्थ्यकर्मीहरूले पुर्याएको योगदानको प्रशंसा। रोग फैलिन नदिन स्थानीय तहसँगै खानेपानी मन्त्रालय र प्रदेश तह स्थानीय सरकारहरूसँग मिलेर काम गर्ने प्रतिबद्धता। घटस्थापनादेखि पूर्णिमासम्म रात्रिकालीन हवाई उडान हुने। बिहिबार घटस्थापनादेखि असोज 30 गते पूर्णिमाको दिनसम्म रात्रिकालीन उडानको व्यवस्था मिलाएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेद्वारा जानकारी। बाढी पहिरो तथा चाडपर्वका कारण सिर्जित बढ्दो हवाई चापलाई सम्बोधन गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध विमानस्थल र पोखरा विमानस्थल लगायतमा रात्रिकालीन उडानको व्यवस्था हुने। गृह मन्त्रालय मातहतका कार्यदल खोज तथा उद्धार र राहत उपलब्ध गराउन फिल्डमा खटिए। वर्षाका कारण प्रभावित 8 जिल्लामा खोज उद्धार तथा राहत उपलब्ध गराउन 8 जना सहसचिव फिल्डमा खटिएको गृह सचिव गोकर्णमणि दुवाडीद्वारा जानकारी। कार्यदलमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सहरी विकास मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका डिभिजन इन्जिनियर र संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका उपसचिव प्रतिनिधि रहेको भनाई। सन् 2024को 9 महिनामा 8 लाखभन्दा बढी विदेशी पर्यटक नेपाल भित्रिए। यस वर्षको जनवरीदेखि सेप्टेम्बरसम्म 8,16,339 पर्यटकले नेपाल भ्रमण गरेको नेपाल पर्यटन बोर्डको तथ्याङ्क। अमेरिकी, युरोपियन मुलुक र चीनबाट आउने पर्यटकको संख्या बढ्दा भारतबाट नेपाल आउने घटे। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालबाट दुईवटा विधेयक प्रमाणित। सार्वजनिक सेवा प्रसारण विधेयक 2077 र नेपाल विश्वविद्यालय विधेयक 2079 प्रमाणित। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेपछि ऐन प्रारम्भ हुने। बाढी पहिरोले अवरुद्ध सडक मर्मत गरी यातायात सहज बनाउने विषयमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल र रक्षा मन्त्री मानवीर यातायात मन्त्रालयमा भएको छलफलमा क्षतिग्रस्त सडक मर्मत र निर्माणका लागि दुवै मन्त्रालयबीच सहकार्य गर्ने बारे कुराकानी भएको मन्त्रालयद्वारा जानकारी। चाडपर्वका बेला भएकाले जतिसक्दो चाँडो सडक मर्मत तथा निर्माण गरी यातायात सहज बनाउन रक्षा मन्त्रालयले पनि सहयोग गर्ने। सहकारी छानबिन समितिको प्रतिवेदनलाई सरकारले पूर्ण रूपमा कार्यान्वयन गर्ने सभामुख देवराज घिमिरेद्वारा विश्वास व्यक्त। कुनै व्यक्ति विशेष वा घटनामाथि मात्र केन्द्रित नभई समग्र सहकारी क्षेत्रको समस्या उजागर गर्न समितिले सफलतापूर्वक काम गरेको जिकिर। प्रतिवेदन नपढिकनै विभिन्न टीका टिप्पणी हुने गरेकाले एकपटक पढेर धारणा बनाउन समितिका संयोजक सूर्य थापाको सुझाव। अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलनको बन्द सत्र स्थगित। उमेर हद विवादका कारणले पक्ष विपक्षका प्रतिनिधि तोडफोडमा उत्रेपछि स्थगित गरिएको बन्द सत्र बिहिबार 10 बजेबाट सुरु हुने। पार्टी तहबाट निर्णय गरेर सहमतिमा बन्द सत्र अगाडि बढाउने गृह कार्य भइरहेको भनाई। लेबनानमा रहेका नेपालीहरूलाई अधिकतम सतर्कता अपनाउन परराष्ट्र मन्त्रालयको अनुरोध। लेबनानमा हालसम्म सबै नेपाली सुरक्षित रहेको मन्त्रालयको जिकिर। कुनै अप्ठ्यारो परेमा नेपाली राजदूतावास कायरो, अवैतनिक नेपाली वाणिज्य दूतावास बेरुत र परराष्ट्र मन्त्रालयमा सम्पर्क गर्न आग्रह।
प्रवेशाज्ञाको अवधि समाप्त भएपछि पनि स्वदेश नफर्केका 15 बंगलादेशी नागरिक पक्राउ। नेपाल प्रवेश गरी गैरकानूनी ढंगले बसोबास गर्नुका साथै शंकास्पद गतिविधिमा संलग्न रहेको आधारमा सुनखुटे क्षेत्रबाट पक्राउ गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयद्वारा जानकारी। थप अनुसन्धानका लागि अध्यागमन विभाग पठाइयो। हुम्लामा दशैंका लागि घर लिपोत गर्न माटो खन्ने क्रममा माटोको ढिस्कोमा पुरिएर 2 जनाको मृत्यु, अन्य 1 जना घाइते। मृत्यु हुनेमा ताजाकोट गाउँपालिका रोजगार शाखामा कार्यरत 25 वर्षका प्राविधिक ध्रुव साई र सोही ओडाकी अन्दाजी 24 वर्षीय मनसरा मल्ल रहेको प्रहरी निरीक्षक सूर्य सुवेदीको भनाई। असोज कृष्ण औँसी अर्थात् पितृपक्षको अन्तिम दिन 16 श्राद्ध समापन। पितृपक्षको अन्तिम दिन काठमाडौँ उपत्यकाको उत्तर पूर्वी भेगस्थित गोकर्णेश्वर, उत्तर गया, नुवाकोट र रसुवाको सङ्गमस्थल बेत्रावती, देवघाट, त्रिवेणी लगायतका तीर्थस्थलमा पितृप्रति श्रद्धाका साथ श्राद्ध गर्नेको भिड। पितृपक्षको समाप्तिसँगै बिहिबारदेखि दुर्गा पक्ष अर्थात् बडा दशैं सुरु। खाद्यजन्य पदार्थको स्थलगत अनुगमन गर्नका लागि 6 वर्षअघि खरिद गरेको well equipment laboratory mobile van सञ्चालन। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीबाट उद्घाटन। जनताले अखाद्य वस्तु खानुपर्ने अवस्थाबाट जोगाउने उद्देश्यले ठूलो लगानीसहित सरकारले well equipment laboratory mobile van खरिद गरेको भनाई। काभ्रेमा नेपाली सेनाको हेलिकप्टरबाट हालसम्म करिब 800 जनाको उद्धार। अविरल वर्षाको कारण काभ्रेका विभिन्न स्थानमा आएको बाढी र पहिरोबाट जिल्लाको विभिन्न ठाउँमा अलपत्र परेकालाई नेपाली सेना तथा जिल्ला स्थित सुरक्षा निकाय र अन्यको सहयोगमा उद्धार गरेको नेपाली सेनाद्वारा जानकारी। नेपाली सेनाका फौज विभिन्न स्थानमा परिचालन गरी खोज तथा उद्धार कार्यमा सक्रिय भएको भनाई। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी र सचिव अर्जुन प्रसाद पोखरेल बीच कार्य सम्पादन सम्झौता। आर्थिक वर्षभित्र भूमि व्यवस्था सहकारी र गरिबी निवारण क्षेत्रका 60वटा महत्वपूर्ण कामहरू सम्पन्न गर्ने उद्देश्यका साथ कार्य सम्पादन सम्झौता भएको उल्लेख। लेबनानको हिजबुल्ला विरुद्ध लगातार रूपमा हवाई र स्थलगत आक्रमण गरेपछि इरानद्वारा इजरायलमा 200 भन्दा बढी मिसाइल प्रहार। इरानको हवाई हमलाबाट इजरायलको एक विद्यालय र तेल अभिभको एक रेस्टुरेन्ट ध्वस्त। इरानले ठूलो भूल गरेको भन्दै यसको मूल्य चुकाउनुपर्ने इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको चेतावनी। थाइल्याण्डको राजधानी ब्याङ्ककमा विद्यालयका यात्रु बोकेको बसमा आगलागी हुँदा 25 जनाको मृत्यु। उत्तरी उथाइथानी प्रान्तको एक विद्यालयका 6 जना शिक्षक र 38 विद्यार्थीसहित 44 यात्रु सवार रहेको बसमा आगलागी हुँदा 19 जना घाइते। घटनामा परी ज्यान गुमाएकाहरूको परिवारलाई क्षतिपूर्ति दिने तथा घाइतेहरूको उपचारको खर्च सरकारले बिहोर्ने प्रधानमन्त्री पातोङटार्न सिनावात्राको प्रतिबद्धता। नेपालका अलराउन्डर दिपेन्द्र सिंह ऐरी टी20 अलराउन्डको विश्व वरीयतामा दोस्रो स्थानमा। नेपाली खेलाडीले आइसिसीको विश्व वरीयतामा हात पारेको अहिलेसम्मकै ठूलो सफलता। इङ्ल्यान्डका लायम लिभिङस्टोन दिपेन्द्रभन्दा एक वरीयताले अगाडि।